नमस्कार। चुम्बकत्व हामीमध्ये धेरैले बाल्यकालमा खेलेको एउटा रमाइलो कुरा
हो, तर यो अदृश्य शक्ति वास्तवमा कसरी काम गर्छ, त्यो चाहिँ निकै गहिरो विषय छ।
हो। आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो हातमा विज्ञानका केही आधारभूत तर निकै महत्त्वपूर्ण स्रोतहरू छन्।
सुरुवात कहाँबाट गरौँ त?
ला, एउटा सरल तर निकै अचम्मको प्रश्नबाट सुरु गरौँ न। यदि एउटा चुम्बकलाई बीचबाट भाँच्ने हो भने के हुन्छ?
धेरैलाई लाग्छ होला उत्तरी र दक्षिणी ध्रुव छुट्टिन्छन्।
हो, मलाई पनि त्यस्तै लाग्थ्यो। तर त्यसो हुँदैन रे। बरु त्यसले दुईवटा नयाँ साना तर पूर्ण चुम्बकहरू बनाउँछ।
ठ्याक्कै, दुवैमा आफ्नै उत्तरी र दक्षिणी ध्रुव हुन्छन्।
त्यही त। यो किन हुन्छ? यसको उत्तर खोज्न हामी कुनै पनि वस्तुको सबैभन्दा सानो तह यानि अणुसम्म पुग्नुपर्छ।
यो एकदमै राम्रो प्रश्न हो र यसको जवाफले हामीलाई चुम्बकत्वको एकदमै गहिराईमा लैजान्छ। तर त्यो रहस्य खोल्नु अघि केही आधारभूत कुराहरू स्पष्ट पारौँ, होइन त? दक्षिणी।
हो, र यिनीहरूको नियम निकै सुन्दर र सरल छ।
त्यो के हो?
समान ध्रुवहरूले एक अर्कालाई पर धकल्छन्, जसलाई हामी विकर्षण भन्छौँ।
ए, रिपल्सन।
हो, रिपल्सन। अनि असमान ध्रुवहरूले चाहिँ एक अर्कालाई तान्छन्, अर्थात् आकर्षण हुन्छ। उत्तरले उत्तरलाई मन पराउँदैन, पर धकल्छ, तर उत्तरले दक्षिणलाई देख्ने बित्तिकै तानिहाल्छ।
चुम्बकत्वको पुरै खेल यही आकर्षण र विकर्षणमा आधारित छ, होइन त?
एकदम।
र चुम्बकहरू पनि फरक फरक किसिमका हुन्छन् भन्ने सुनेको थिएँ।
हो, ठ्याक्कै। दुई प्रकारका छन्। एउटा प्राकृतिक चुम्बक, जुन प्रकृतिमा आफै बनेका हुन्।
जस्तै?
सबैभन्दा राम्रो उदाहरण लोडस्टोन हो। यो फलामको एक प्रकारको अयस्क हो जसमा प्राकृतिक रूपमै चुम्बकीय गुण हुन्छ।
ए, पहिलेका नाविकहरूले दिशा पत्ता लगाउन प्रयोग गर्थे भन्छन् नि? हो, ए हो। तर आज हामीले प्रयोग गर्ने धेरैजसो चुम्बक चाहिँ कृत्रिम हुन्, मानिसले आफ्नो आवश्यकता अनुसार बनाएका।
आवश्यकता अनुसार भन्नाले कस्ता कस्ता?
अब कहिले हामीलाई छडी आकारको बार म्याग्नेट चाहिन्छ, कहिले घोडाको नाल जस्तो यु आकारको।
अनि त्यो बिजुलीबाट चल्ने पनि हुन्छ, होइन?
हो, त्यो त सबैभन्दा रोचक कृत्रिम चुम्बक हो, विद्युत चुम्बक वा इलेक्ट्रोम्याग्नेट।
ए, त्यो चाहिँ कस्तो हो?
यो यस्तो चुम्बक हो जसलाई हामी चाहेको बेला अन र अफ गर्न सक्छौँ। तारको कोइलमा बिजुली बगाउँदा त्यो चुम्बक बन्छ, बिजुली बन्द गर्दा त्यसको चुम्बकीय शक्ति हराउँछ।
वाह, यो त निकै उपयोगी हुने भयो।
एकदम। घरको स्पिकरदेखि लिएर कबाडी खानामा गाडी उचाल्ने विशाल क्रेनसम्म सबैमा यही प्रविधि प्रयोग हुन्छ।
अब अघिको त्यो अणुको कुरामा फर्कौँ न। स्रोतमा जेम्स एल्फ्रेड इभिङको चुम्बकत्वको आणविक सिद्धान्त भन्ने उल्लेख छ।
हो, अब बल्ल हामी रहस्यको गहिराईमा पुग्दैछौँ।
किन काम नगरेको त?
फरक तिनीहरूको व्यवस्थामा छ। यसलाई यसरी बुझौँ न, एउटा विशाल मैदानमा हजारौं मानिसहरू छन्।
अँ।
यदि उनीहरू जता मन लाग्यो त्यतै फर्केर बसेका छन् भने त्यो एउटा भिड मात्र हो, त्यसको कुनै सामूहिक दिशा हुँदैन।
ठिक हो।
तपाईँको पेपरवेटभित्रका अणुहरू त्यस्तै छन्, छरपष्ट, एकले अर्काको प्रभावलाई रद्द गरिरहेका छन्।
ए।
तर यदि एउटा कमान्डरले सबैलाई एउटै दिशामा फर्केर लहरमा उभिन लगायो भने त्यो भिड एउटा शक्तिशाली फौज बन्छ।
वाह, कस्तो राम्रो उदाहरण। त्यसो भए चुम्बक बनाउनु भनेको ती छरिएका आणविक सिपाहीहरूलाई एउटै लाइनमा ल्याउनु हो?
ठ्याक्कै। जब हामी फलामको टुक्रालाई शक्तिशाली चुम्बकीय क्षेत्रमा राख्छौँ, त्यसले ती सबै छरिएका आणविक चुम्बकहरूलाई एउटै उत्तर दक्षिण दिशामा फर्कन बाध्य गराउँछ।
अनि जब ती सबै एउटै लहरमा आउँछन्,
तिनीहरूको सानो सानो शक्ति जोडिन्छ र त्यो फलामको टुक्रा एउटा शक्तिशाली चुम्बक बन्छ।
ए, अनि त्यही भएर चुम्बक भाँच्दा पनि हरेक टुक्रामा दुई ध्रुव हुन्छ।
हो, जब तपाईँ त्यो चुम्बकलाई भाँच्नुहुन्छ, तपाईँले त्यो फौजलाई दुई भागमा बाँड्नु भएको मात्र हो। दुवै भागमा सिपाहीहरू अझै पनि एउटै दिशामा फर्किएका छन्। त्यसैले हरेक टुक्रा आफैमा एउटा पूर्ण चुम्बक बन्छ।
कस्तो अचम्म। अनि के यसरी लहर मिलाउँदै जाँदा चुम्बकीय शक्ति बढाउने कुनै सीमा हुन्छ कि जति पनि शक्तिशाली बनाउन सकिन्छ?
राम्रो प्रश्न। यसको सीमा हुन्छ।
कस्तो सीमा?
जब त्यो फलामको टुक्राभित्रका सबै आणविक चुम्बकहरू पूर्ण रूपमा एउटै लहरमा आइसकेका हुन्छन्।
भनेको सबै सिपाहीहरू एकै लाइनमा आइसकेपछि।
हो, त्यो अवस्थालाई म्याग्नेटिक स्याचुरेसन भनिन्छ। अब त्यहाँ मिलाउन बाँकी कोही छैन।
त्यसैले त्यो बिन्दुमा पुगेपछि त्यो पदार्थलाई अझ शक्तिशाली बनाउन सकिँदैन।
बनाउन सक्छौँ भने के त्यो लहरलाई फेरि बिथोल्न पनि सकिन्छ?
अवश्य सकिन्छ।
भनेको चुम्बकको शक्ति नष्ट गर्न।
हो, त्यो व्यवस्थित फौजलाई फेरि भिडमा बदल्न सकिन्छ। यसका केही मुख्य तरिकाहरू छन्।
जस्तै?
पहिलो हो ताताउनु। यदि तपाईले चुम्बकलाई धेरै तताउनुभयो भने त्यसका अणुहरूमा यति धेरै ऊर्जा आउँछ कि तिनीहरू आफ्नो ठाउँमा हल्लिन र काम्न थाल्छन् र त्यो लहर भताभुङ हुन्छ।
ए, तातोले गर्दा अणुहरू छरिन्छन्।
हो, यो भनेको शान्त फौजको बीचमा अचानक चर्को सङ्गीत बजाएर सबैलाई नाच्न लगाउनु जस्तै हो।
अनि अरू तरिका नि?
दोस्रो हो हिकार्नु। पटक पटक हिर्काउँदा वा बजार्दा हुने भौतिक झट्काले पनि त्यो व्यवस्थित लहरलाई खलबल्याइदिन्छ।
भनेको भूकम्प गए जस्तै।
हो, ठ्याक्कै त्यस्तै। सबैजना लड्छन् र छरपष्ट हुन्छन्।
अनि तेस्रो?
तेस्रो, एसी करेन्ट प्रवाह गर्नु। यदि चुम्बकमा अल्टरनेटिङ करेन्ट बगाइयो भने त्यसले अणुहरूलाई एक सेकेन्डमा धेरै पटक अगाडि र पछाडि फर्कन लगाउँछ।
ए, त्यसले त अणुहरूलाई अलमल्याउने भयो।
हो, अन्तमा तिनीहरू फेरि छरपष्ट हुन्छन्। अनि चौथो चाहिँ प्राकृतिक रूपमा पनि समयसँगै शक्ति घट्दै जान्छ।
त्यसो भए चुम्बकको शक्तिलाई जोगाइराख्न केही विशेष तरिका अपनाउनु पर्छ होला। स्रोतहरूमा रक्षक वा किपर्स भन्ने कुरा उल्लेख छ। यो के हो?
हो, विशेष गरी शक्तिशाली चुम्बकहरूलाई जोगाउनु महत्त्वपूर्ण छ। रक्षकहरू नरम फलामका टुक्राहरू हुन्।
यसले कसरी काम गर्छ?
जब दुईवटा छड चुम्बकलाई सँगै राख्नुपर्छ, तिनीहरूको विपरीत ध्रुवहरूलाई एक अर्काको नजिक राखेर दुवै छेउमा नरम फलामको रक्षकले जोडिन्छ।
ए, त्यसले के गर्छ?
यसले एउटा बन्द बाटो, भनौँ न एउटा क्लोज्ड सर्किट बनाउँछ। चुम्बकीय शक्ति त्यो बन्द बाटोमा घुमिरहन्छ र बाहिर छरिँदैन, जसले गर्दा भित्रको आणविक लहर सुरक्षित रहन्छ।
ए, त्यो फौजलाई आराम गर्ने बेला गोलाकारमा बसाएर सुरक्षित राखे जस्तै?
एकदम सही उदाहरण।
अणुहरूको यो लहरको कुरा साँच्चै रोचक छ। एउटा सानो फलामको टुक्रामा त यस्तो हुन्छ भने के हामी यही सिद्धान्तलाई हाम्रो विशाल ग्रह पृथ्वीमा पनि लागू गर्न सक्छौँ?
तपाईले कुराको चुरो समात्नुभयो। हो, तर पृथ्वीको मामलामा त्यो लहर अणुहरूको होइन, पग्लिएको धातुको हो।
पग्लिएको धातु पृथ्वीभित्र?
हो, पृथ्वीको केन्द्रमा हजारौं डिग्री सेल्सियस तापक्रममा फलाम र निकेलको तरल बाहिरी भागको विशाल महासागर छ।
ए, त्यो आउटर कोर भनेको?
हो, त्यही आउटर कोर। यसलाई एउटा साइकलको डायनामोसँग तुलना गर्न सकिन्छ, तर ग्रहको आकारमा।
यो त निकै ठूलो कुरा भयो। यो ग्रहको आकारको डाइनामो अलि बुझाइदिनुस् न।
पृथ्वी आफ्नो अक्षमा घुम्दा त्यो तरल फलामको महासागर पनि घुम्छ। यो घुमाई र तापक्रमको कारणले त्यहाँ विशाल विद्युतीय धारहरू पैदा हुन्छन्।
कत्रो धार?
कतिपय धारहरू त देशहरू जत्रै ठूला हुन्छन्।
आम्मै!
ती धारहरूले नै यति शक्तिशाली चुम्बकीय क्षेत्र बनाउँछन् कि त्यो अन्तरिक्षसम्म फैलिएको हुन्छ। यसैलाई जियोडाइनामो भनिन्छ।
ए, यही कारणले गर्दा कम्पसको सियो सधैँ उत्तर दक्षिण फर्किएको।
एकदम, यही विशाल चुम्बकीय क्षेत्रको कारणले।
त्यसो भए कम्पसले देखाउने उत्तर र हामीले नक्सामा हेर्ने उत्तर एउटै हो त?
वास्तवमा होइन, र यहीँनिर कुरा अझै रोचक हुन्छ।
कसरी?
पृथ्वीमा दुईवटा उत्तर छन्। एउटा हो भौगोलिक उत्तर, जुन पृथ्वी घुम्ने अक्षको सबभन्दा माथिल्लो बिन्दु हो। यो स्थिर छ।
अनि अर्को?
अर्को हो चुम्बकीय उत्तर, जहाँतिर कम्पसको सियो फर्कन्छ। यो चाहिँ स्थिर छैन, यो बिस्तारै बिस्तारै सर्दै जान्छ।
दुईवटा उत्तर, यसले त नेभिगेसनमा अलमल बनाउँछ होला नि?
एकदमै।
मलाई पदयात्रा गर्दा सधैँ एउटा कुराले अचम्भित पार्थ्यो कि
भन्नुहोस् न।
हातमा भएको राम्रै महँगै कम्पास र नक्सामा देखाइएको उत्तर त्यो कहिले मिल्दै मिल्दैनथ्यो, अलिकति फरक परिहाल्थ्यो।
ए, सुरुमा त मलाई लाग्यो सायद मेरो कम्पास नै खराब छ कि क्या हो।
हो, धेरैजसो पदयात्रीहरूले यो अनुभव गरेका हुन्छन्। अनि गल्ती कम्पासको होइन।
तर आज बल्ल थाहा पाउने मौका मिल्दैछ कि गल्ती हाम्रो पृथ्वीकै रहेछ।
एकदम। आज हामी यही रहस्यको जडसम्म पुग्ने प्रयास गर्नेछौँ, हाम्रो ग्रहको अदृश्य तर शक्तिशाली चुम्बकीय क्षेत्र।
भनेपछि हामी आज विशेष गरी कम्पसलाई झुकाउने दुईवटा मुख्य अवधारणाहरूमा केन्द्रित हुने भयौँ।
हो, चुम्बकीय अवपात जसलाई म्याग्नेटिक डेक्लिनेसन भनिन्छ, र चुम्बकीय झुकाव अर्थात् म्याग्नेटिक डिप बारे गहिरेर कुरा गर्नेछौँ।
हो, र हाम्रो उद्देश्य यी प्राविधिक शब्दहरू बुझ्नु मात्र होइन नि, होइन र?
बिल्कुल होइन। यी ज्ञान नेपाल जस्तो देशमा, जहाँ पदयात्रा, पर्वतारोहण अनि हवाई उडान जीवनको अभिन्न अङ्ग हो, त्यहाँ किन यति महत्त्वपूर्ण छ भन्ने कुरालाई व्यावहारिक रूपमै केलाउनु हो।
एकदम। हामीसँग यसबारे केही विस्तृत टिप्पणीहरू पनि छन्, नेपालको लागि विशेष जानकारी पनि छ।
ल, त्यसो भए सुरु गरौँ।
ल, तपाईँको त्यही खराब कम्पासको समस्याबाटै सुरु गरौँ। त्यो कम्पास र नक्सा नमिल्नुको पछाडि चुम्बकीय अवपात भन्ने कुराले काम गरेको हुन्छ।
चुम्बकीय अवपात, यो शब्द सुन्दा अलि गाह्रो लाग्छ। यसलाई सरल भाषामा भन्दा के हो?
सरल भाषामा भन्दा यो भनेको तपाईँको नक्साले देखाउने साँचीको उत्तर, जसलाई ट्रु नोर्थ भनिन्छ, र तपाईँको कम्पासको सुईले देखाउने चुम्बकीय उत्तर, मतलब म्याग्नेटिक नोर्थ, बीचको कोण हो।
ए, ती दुईटाको बीचको कोण।
हो। कल्पना गर्नुहोस्, पृथ्वीको भौगोलिक उत्तरी ध्रुव, जुन पृथ्वी घुम्ने अक्षको टुप्पो हो, त्यो एउटा ठाउँमा छ।
छ।
तर पृथ्वीको चुम्बकीय उत्तरी ध्रुव, जहाँ चुम्बकीय शक्ति सबैभन्दा बढी हुन्छ, त्यो चाहिँ अर्कै ठाउँमा छ।
एकछिन है, भनेपछि हामीले सानैदेखि पढ्दै आएको उत्तरी ध्रुव र कम्पासले देखाउने उत्तरी ध्रुव एउटै होइनन्?
होइनन्, र त्यो चुम्बकीय ध्रुव स्थिर पनि छैन।
छैन।
छैन। पृथ्वीको भित्री भागमा रहेको पग्लिएको फलाम र निकलको तरल समुद्र निरन्तर चलिरहन्छ।
ए।
यही चालले पृथ्वीको चुम्बकीय क्षेत्र बनाउँछ र यो चालकै कारण चुम्बकीय ध्रुवहरू बिस्तारै बिस्तारै सर्दै जान्छन्। अहिले त झन यो सर्ने गति निकै बढेको छ।
ओहो, भनेपछि मैले आज किनेको नक्सामा लेखिएको अवपातको मान 10 वर्षपछि काम नलाग्न सक्छ, होइन त?
एकदम सही। त्यही भएर राम्रो नक्साहरूमा कुन सालको तथ्याङ्क हो र वार्षिक परिवर्तन कति हुन्छ भनेर पनि लेखिएको हुन्छ नि।
हो र?
हो, यो अवपात पनि ठाउँ अनुसार फरक हुन्छ। कम्पासको सुई साँच्चीको उत्तरभन्दा पूर्वतिर ढल्कियो भने त्यसलाई पूर्वीय अवपात भनिन्छ।
इस्ट डिक्लिनेसन।
हो, जसलाई हामी प्लस चिन्हले देखाउँछौँ। अनि पश्चिमतिर ढल्कियो भने पश्चिमी अवपात, जसलाई माइनस चिन्हले।
अनि नेपालको अवस्था के छ त? यहाँ पूर्वतिर ढल्किन्छ कि पश्चिमतिर?
यो साँच्चै रोचक छ। नेपालमा, विशेष गरी काठमाडौँमा हाल चुम्बकीय अवपात लगभग +0.41 डिग्री पूर्व छ।
+0.41 डिग्री?
मिनेटमा भन्दा 0 डिग्री 25 मिनेट जति।
आधा डिग्रीभन्दा पनि कम। त्यसो भए त खासै फरक परेन नि, होइन र? सामान्य पदयात्रामा यति सानो कोणले के नै असर गर्ला र?
सामान्य छोटो दूरीको लागि सायद खासै फरक नपर्ला, तर जब तपाईँ लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, जस्तै दुर्गम हिमाली क्षेत्रमा, तब 1 डिग्रीको सानो गल्तीले पनि तपाईँलाई आफ्नो गन्तव्यबाट किलोमिटरौँ पर पुर्याउन सक्छ।
हो त।
अनि इन्जिनियरिङ वा नापीको काममा त यो सानोभन्दा सानो कोण पनि ज्यादै महत्त्वपूर्ण हुन्छ। सडक वा पुल बनाउँदा हिसाब किताब मिलिमिटरमा गर्नुपर्ने हुन्छ।
ठिक छ, कम्पासको सुई दायाँ बायाँ ढल्किने कुरा त प्रष्ट भयो। तर मैले एउटा कुरा याद गरेकी छु, कहिलेकाहीँ कम्पास समथर ठाउँमा राख्दा पनि सुईको एक छेउ अलिकति तलतिर डुबेको जस्तो देखिन्छ। त्यो पनि यही चुम्बकीय क्षेत्रकै कारण हो?
कस्तो राम्रो अवलोकन हो! त्यो पनि यही चुम्बकीय क्षेत्रकै खेल हो।
ए।
र त्यसले हामीलाई दोस्रो महत्त्वपूर्ण अवधारणामा पुर्याउँछ, चुम्बकीय झुकाव वा म्याग्नेटिक डिप।
डिप।
हो। अवपातले तेर्सो, मतलब हरिजन्टल फरक देखायो भने झुकावले चाहिँ ठाडो, भर्टिकल फरक देखाउँछ।
ठाडो फरक, अर्थात् सुई तेर्सो नबसेर तलमाथि पनि हुन्छ।
एकदम। कल्पना गर्नुहोस्, पृथ्वी एउटा ठूलो बार म्याग्नेट हो। त्यसको चुम्बकीय बल रेखाहरू उत्तरी ध्रुवबाट निस्केर दक्षिणी ध्रुवमा पस्छन्। भूमध्य रेखामा यी रेखाहरू पृथ्वीको सतहसँग लगभग समानान्तर हुन्छन्।
समानान्तर हुन्छन्, त्यसैले त्यहाँ कम्पासको सुई पनि लगभग तेर्सो नै बस्छ।
ठ्याक्कै। त्यहाँ झुकाव 0 डिग्री हुन्छ।
अनि हामी भूमध्य रेखाबाट ध्रुवतिर गयौँ भने?
जति जति तपाईँ ध्रुवतिर जानुहुन्छ, ती बलरेखाहरू उति उति ठाडो हुँदै पृथ्वीभित्र छिर्न थाल्छन्।
ए।
त्यसैले कम्पासको सुई पनि ती रेखाहरूलाई पछ्याउँदै जमिनतिर झुक्दै जान्छ।
भनेपछि यदि कोही कम्पास लिएर सिधै चुम्बकीय उत्तरी ध्रुवमा पुग्यो भने के हुन्छ?
त्यहाँ त उत्तर, दक्षिण, पूर्व, पश्चिम सबै दिशा हुन्छन् नि।
त्यहाँ पुग्दा एउटा अनौठो दृश्य देखिन्छ। कम्पासको सुईले कुनै दिशा देखाउनुको सट्टा सिधै 90 डिग्रीको कोणमा जमिनतिर देखाउँछ।
के गर्छ? वाउ!
त्यो ठाउँमा तेर्सो दिशाको कुनै अर्थ नै रहँदैन। कम्पास दिशा देखाउने यन्त्रबाट जमिनतिर औँल्याउने यन्त्रमा परिणत हुन्छ।
यो त सोचेकै थिएन। अब नेपालको कुरा गरौँ न। हामी भूमध्य रेखाभन्दा माथि उत्तरी गोलार्धमा छौँ। यहाँ कति झुक्छ होला त सुई?
नेपालमा औसतमा चुम्बकीय सुई जमिनतिर करिब 40देखि 45 डिग्रीको कोणमा झुक्छ।
40देखि 45 डिग्री।
हो, तराईतिर अलि कम, करिब 38-40 डिग्री होला। तर जति जति हामी उत्तर हिमाली क्षेत्रतिर जान्छौँ, यो बढेर 45-47 डिग्रीसम्म पुग्न सक्छ।
ए।
यही कारणले गर्दा राम्रो गुणस्तरको कम्पासहरूमा सुईलाई सन्तुलनमा राख्न विशेष व्यवस्था गरिएको हुन्छ।
ल, हामीले यी दुई अदृश्य शक्तिहरू, अवपात र झुकावको बारेमा त बुझ्यौं। आजको कुराकानी साँच्चै अविश्वसनीय रह्यो। हामीले एउटा सानो भाँचिएको चुम्बकको रहस्यबाट सुरु गर्यौं।
अनि अणुहरूको फौज हुँदै पृथ्वीको केन्द्रमा रहेको तरल फलामको महासागरसम्मको यात्रा गरियौं।
हो।
निष्कर्षमा भन्नुपर्दा चुम्बकत्व भनेको व्यवस्था र लहरको खेल हो, चाहे त्यो सानो चुम्बकभित्रका अणुहरू हुन् वा पृथ्वीको केन्द्रमा बगिरहेको पग्लिएको धातु।
जब तिनीहरू एक निश्चित दिशामा लहरबद्ध हुन्छन्, एउटा शक्तिशाली क्षेत्रको जन्म हुन्छ।
हो, जसले हाम्रो कम्पासदेखि लिएर हाम्रो ग्रहसम्मलाई नै प्रभावित गर्छ।
र त्यो प्रभाव सामान्य छैन, होइन त? पृथ्वीको यो चुम्बकीय क्षेत्र हाम्रो ग्रहको अदृश्य सुरक्षा कवच हो भन्दा पनि हुन्छ।
एकदम। सूर्यबाट आउने सौर्य आँधी, जसमा अर्बौं टन चार्ज भएका कणहरू हुन्छन्,
जसले हाम्रो सम्पूर्ण पावर ग्रिड र स्याटेलाइटहरू ध्वस्त पार्न सक्छ।
हो, त्यसलाई यही चुम्बकीय क्षेत्रले बाहिरै रोकिदिन्छ वा ध्रुवतिर मोडिदिन्छ।
यदि यो कवच नहुँदो हो त?
यो नहुँदो हो त सौर्य आँधीले बिस्तारै बिस्तारै हाम्रो वायुमण्डललाई उडाएर लैजान्थ्यो। हाम्रो ग्रह मङ्गल ग्रह जस्तै वायुमण्डलविहीन, चिसो र निर्जीव हुन सक्थ्यो।
त्यसैले पृथ्वीमा जीवन सम्भव हुनुको एउटा मुख्य कारण यही चुम्बकीय कवच रहेछ।
हो, यो निकै महत्त्वपूर्ण छ।
यसले एउटा गम्भीर प्रश्न पनि खडा गर्छ। वैज्ञानिकहरू भन्छन् कि पृथ्वीको चुम्बकीय क्षेत्र स्थिर छैन, यो कमजोर हुँदैछ र विगतमा यसका ध्रुवहरू पटक पटक उल्टिएका पनि छन्।
हो, उत्तर दक्षिण र दक्षिण उत्तर बनेका छन्।
हामी त्यस्तै अर्को उल्टिने प्रक्रियाको संघारमा हुन सक्छौँ भन्ने कुरा पनि छ। यदि भविष्यमा पृथ्वीको यो चुम्बकीय ढाल कमजोर भयो वा उल्टिने क्रममा केही समयका लागि हरायो भने हाम्रो आधुनिक प्रविधिमा, हाम्रो स्याटेलाइट, इन्टरनेट, पावर ग्रिड र समग्रमा पृथ्वीको जीवनमा कस्तो असर पर्ला? यो एउटा विचारणीय प्रश्न हो।